गोल्डले कतिको अट्र्याक्ट गर्छ? कोही डायमन्ड लभर हुन्छ, तपाईँसँग कति छ कलेक्सन?
गोल्ड। हजुर हजुर हजुर, मैले चाहिँ आफूले कमाएर सेभिङ गरेर किनेको चाहिँ स्कुटर थियो। अनि मैले मेरो बाबालाई चेन किनिदिएको थिएँ अनि ल्यापटप किनेको थिएँ।
वाउ।
मलाई चाहिँ एकदमै मनपर्ने नेवारी खानाहरू जुन खाजा सेटहरू पनि मनपर्छ, छोइलाहरू अनि पिज्जाहरू मनपर्छ।
फ्यान्टा एकदमै, फ्यान्टाको कलरले एकदम फेसिनेट गर्ने कस्तो अनि राम्रो लाग्थ्यो अनि हामी खान्थ्यौँ। तर अहिले चाहिँ धेरै कोक नै खाइरहन्छु, कोक नै मिठो लाग्छ। जान मन लागेको त धेरै ठाउँ छ, म त त्यस्तै धेरै ठाउँमा गएको छैन, म त मुस्ताङ पनि गएको छैन। सो जानु मन लागेको चाहिँ मुस्ताङ नै हो।
मेरो जुत्ताको चाहिँ धेरै छ कलेक्सन होइन, मोस्टली अब 20-22 वटा होला मेरो होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ अनि मनपर्छ मलाई सुजहरू।
म चाहिँ मोइस्चराइजर चाहिँ जोन्सन बेबीको लगाउँछु कि मलाई एकदमै सफ्ट हुन्छ क्या त्यो चाहिँ, अनि त्यसमा धेरै केमिकल पनि हुँदैन नि त, अनि म चाहिँ त्यो लगाउँछु, मेरो स्किनमा एकदमै सुट गर्छ। अनि सनस्क्रिन चाहिँ एउटा त्यो क्लेडा आइआर भन्ने छ कि, म त्यो चाहिँ युज गर्छु।
ओके, सूत्रको सेलिब्रेटी चोइसमा स्वागत छ अरुणजी र सिमरनजी दुवैजनालाई।
Thank you so much.
Thank you दिदी।
यसमा चाहिँ हामीले कलाकारहरूलाई चाहिँ मनपर्ने कुराहरू नै, अब कलाकारहरूले के लगाउनुहुन्छ, के खानुहुन्छ नै कति धेरै चासोको कुरा हुन्छ नि त। सेलिब्रेटीहरूले के लाउँछन्, के खान्छन् नै नर्मल अडियन्सको लागि चासोको कुरा हुन्छ।
हजुर
सो तपाईँहरूले के के लगाउनुहुन्छ, के के खानुहुन्छ, के फेभरेट हो, हामी त्यो जान्नेछौँ है त।
हस्।
ओके, अब कपालबाट जाउँ होइन।
हजुर,
सेरम भयो, तेलहरू कुन कुन, अब स्याम्पूहरू कुन युज गर्नुहुन्छ कपालको लागि, के के छ तपाईँहरूको हेयर केयरको लागि?
मेरो चाहिँ ठ्याक्क त्यही नै भन्ने हुँदैन होइन, अनि कहिलेकाहीँ कस्तो हुन्छ भने अब रेकमेन्ड गर्नुहुन्छ क्या सलुनमा गइसकेपछि, अनि न्युली ट्राई गर्छु मैले, जस्तो स्याम्पूहरूदेखि लिएर सेरमदेखि लिएर होइन, अनि त्यो हिसाबले गर्दाखेरि एक्ज्याक्टली यही नै गर्छु भन्ने छैन मेरो, मल्टिपल हुन्छ मेरो चाहिँ।
सिमरनजी?
हजुर, मेरो चाहिँ यो हेयर ट्रिटमेन्ट गरेको थिएँ अनि उहाँहरूले नै रिकमेन्ड गरेको स्याम्पू नै युज गर्छु, तर मैले ठ्याक्कै नाम चाहिँ याद भएन अहिले चाहिँ।
ओके, स्किन केयर त अहिले कति धेरै इम्पोर्टेन्ट भइसक्यो होइन।
हजुर।
तपाईँहरू चाहिँ स्किन केयरलाई लिएर के छ डेली रुटिन?
यसमा भन्नु
ए मेरो स्किन केयर भनेको चाहिँ फेस वास नै हो। अब हामी चाहिँ यस्तो हुन्छ क्या, कति मान्छेहरू चाहिँ अल्छी गर्नु हुँदो रहेछ क्या फेस धुन नै। सो म चाहिँ जतिसुकै जति नै लेट नाइट सुट भयो नि जे भयो नि एकदमै फेस वास चाहिँ गर्छु, त्यही नै हो मेरो स्किन।
फेस वास गरेर सुत्नुहुन्छ।
हजुर।
ओके
मैले चाहिँ मोइस्चराइजर अनि सनस्क्रिन लाउँछु प्रायः, अनि कहिलेकाहीँ सेरमहरू युज गर्छु।
ओके, कुन कुन ब्रान्डको कुन कुन होइन के के युज गर्नुहुन्छ
सनस्क्रिनहरू, सनस्क्रिन चाहिँ मैले एकदमै अहिले युभिडक्सको चाहिँ मैले 3-4 वर्ष भयो होइन, मेरो स्किनमा चाहिँ सुइटेबल भएर अहिले त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भर्जन छ कि, अनि गोल्ड भन्छ के के भन्छ होइन, अनि ब्लू के भन्छ होइन, ब्लू लाइटवाला के के हुन्छ, त्यो चिजहरू चाहिँ मसँग त्यो भेरिएसन छ।
प्रोडक्टहरू?
ब्लू लाइटवाला चाहिँ मैले अब मेकअप गर्नु पऱ्यो भने चाहिँ अगाडि युज गर्छु, अरू चाहिँ नर्मली भने नर्मल युज गर्छु मैले। मोइस्चराइजर चाहिँ ठ्याक्कै छैन मेरो, किनभने चेन्ज गरिरहेको हुन्छ, किनभने ठ्याक्क मेरो फेरि कस्तो छ नि सिजनल अनुसार चाहिँ कहिले ड्राई भइदिने कहिले के हुने त्यस्तो हुन्छ कि, अनि त्यो हिसाबले गर्दाखेरि अनि त विन्टरमा चाहिँ अब एक हिसाबको प्रडक्टहरू युज गर्छु, अनि ठ्याक्कै यही नै भने त्यही चिजलाई चाहिँ फलो गर्दिनँ मैले।
ओके, सिमरनको के छ प्रोडक्टलाई लिएर कुन कुन प्रोडक्टहरू युज गर्नुहुन्छ?
हजुर, म चाहिँ मोइस्चराइजर चाहिँ जोन्सन बेबीको लगाउँछु कि मलाई एकदमै सफ्ट हुन्छ क्या त्यो चाहिँ, अनि त्यसमा धेरै केमिकल पनि हुँदैन नि त, अनि म चाहिँ त्यो लगाउँछु, मेरो स्किनमा एकदमै सुट गर्छ। अनि सनस्क्रिन चाहिँ एउटा त्यो क्लेडा आइआर भन्ने छ कि, म त्यो चाहिँ युज गर्छु।
त्यो युज गर्नुहुन्छ।
हजुर।
ओके, अब ड्रेसलाई लिएर होइन, दराजमा सबैभन्दा महँगो लुगा कतिको छ अनि सबैभन्दा सस्तो लुगा?
महँगो मेरो त त्यस्तो महँगो लुगा त छैन, कतिको छ होला त, त्यही 5-6 थाउजन्डको होला।
मेरो पनि अब एक्ज्याक्टली अब भन्यो भने चाहिँ मसँग त्यो ब्लेजरहरू अनि लङ कोटहरू छ होइन, अनि अब त्यही धेरै म्याक्सिमम् भने 25,000 होला त्यस्तै छ होइन।
ओके
अनि कहिले म फेरि त्यस्तो हुन्छ मन पऱ्यो भने त्यो 500को पनि हुनसक्छ होइन, अनि मन पऱ्यो भने 10,000 पनि हुनसक्छ, त्यस्तो हुन्छ कि। अनि मन परेन भने फेरि त्यो खासै म्याटर गर्दैन फेरि प्रडक्टहरूले।
ओके, लुगालाई लिएर कम्फर्ट के लाग्छ, के मन पराउनुहुन्छ तपाईँले?
अब केटीहरूको त कति धेरै चोइसेस हुन्छ, सिमरनको सुनाउन।
एकदम चोइसेस हुन्छ, तर मलाई चाहिँ एकदम ओभर साइज नै लाउन मन लाग्छ क्या। अनि मलाई टमबोयको जस्तो ड्रेसअप गर्छ पनि भन्नुहुन्छ, तर मलाई एकदम ओभर साइजहरू नै लगाउन मनपर्छ आफूलाई चाहिँ।
मलाई पनि एकदम कम्फर्टेबल, एकदम ओभर साइजहरू चाहिँ मनपर्छ। अनि कहिलेकाहीँ एकदम फिटेड छु भने चाहिँ अनि एकदम फिटिङ कपडाहरू मनपर्छ। अनि त्यो हिसाबले चाहिँ सधैँ पनि युज गर्दिनँ मैले, किन हिँड्दाखेरि मलाई एकदम कम्फर्टेबल, बस्दाखेरि कम्फर्टेबल हुनुपर्छ कि, त्यो हिसाबले गर्दाखेरि ओभर साइजै भनौँ।
ओके, जुत्ता चाहिँ कुन ब्रान्डसँग कतिको आबद्ध हुनुहुन्छ जुत्तालाई लिएर चाहिँ होइन, अनि कति छ कलेक्सन?
हजुर।
मेरो जुत्ताको चाहिँ धेरै छ कलेक्सन होइन, मोस्टली अब 20-22 वटा होला मेरो होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ। अनि मनपर्छ मलाई सुजहरू। अनि सुज चाहिँ मलाई अब सबै थरीकाको छ मेरो चाहिँ होइन। अनि त्यो कहिलेकाहीँ यत्तिकै पनि मैले त्यो हुन्छ नि, कहिलेकाहीँ यसो हेर्छु मैले ड्याडीको मन पऱ्यो भने पनि त्यस्तै त्यस्तै टाइपको किन्छु कि होइन। अनि कहिले यत्तिकै मलाई ट्राई गर्नु मन लाग्छ कि गेटअप अनुसार, अनि त्यसको लागि।
सिमरनजी?
हजुर, मेरो पनि हिल्सहरू चाहिँ छ, तर छन चाहिँ हुन्छ, तर जहिले पनि जाने बेलामा चाहिँ जुन चाहिँ कम्फर्टेबल हुन्छ त्यही मात्रै लगाएर हिँडिरहेको हुन्छु कि। त्यो हिल्सहरू चाहिँ छ मसँग पनि।
तर एउटै लगाइन्छ।
अँ, एउटै लगाइन्छ त्यो नफाट्नुन्जेलसम्म।
ओके, घडीलाई लिएर अब सोकिन नै हुनुहुन्छ जस्तो छ अरुणजी, कस्तो छ कलेक्सन?
अँ।
कलेक्सन मेरो ठिकै छ घडीलाई। अनि मैले चाहिँ यस्तो खास यो घडीहरू चेनहरू चाहिँ खास मैले बिर्सिरहेको छु कि होइन, छोड्ने बानी छ। अनि त्यो हिसाबले गर्दा एकदम कम छ कलेक्सन मेरो। अनि कहिलेकाहीँ किनेर राखिरहेको हुन्छ नि, युज गरेको हुँदैन, अनि बिग्रिरहेको हुन्छ, त्यस्तो हुन्छ। अनि अरू यस्तै हिँड्नु पऱ्यो भने चाहिँ अनि लगाउँछु, हात खाली नहोस् भनेर।
अर्को हातमा चाहिँ त्यो चाहिँ
यो चाहिँ अब 7 चक्रस भन्छ होइन, अनि यो हिसाबले चाहिँ तपाईँको बुद्धिज्मको भयो यो। अनि यो चाहिँ मनपर्छ मलाई, लगाउँछु।
ओके, केही छ त्यसको विशेषता, मतलब तपाईँले डेली क्यारी गर्ने हो कि?
विशेष त अब यसको डेली चाहिँ म जस युज गर्छु, अब सुटिङको क्रममा चाहिँ युज गर्न मिल्दैन होइन। अब चक्रसहरूको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट छ यसको डेफिनेसन होइन। अब यसले चाहिँ अब सबै कलरहरूको 7वटा कलरहरूको डिफ्रेन्ट डिफ्रेन्ट डेफिनेसन छ कि होइन। अनि यो चाहिँ तपाईँको 7 चक्रस हुन्छ नि बडीमा, अनि त्योलाई छुट्टै छुट्टै तरिकाले डिफाइन गर्छ। जस्तो हार्टको भयो, माथि यो भयो होइन, अनि त्यो घाँटीको भयो, मुखको भयो, अनि हरेक कुराहरूलाई चाहिँ यसले डिफाइन गर्छ। यसमा धेरै चिजहरू पर्छ, जस्तो लभको कुरा भयो, अनि कम्प्यासनको कुराहरू भयो होइन, अनि यो चिजहरू जस्तो अब बिलिभको कुराहरू भयो, यस्तो कुराहरू छ। त्यही भएर चाहिँ मलाई यो चिजहरूले चाहिँ हल्का ट्रिगर होस् भन्ने कुराले लगाउँछु।
रिङहरूसँग चाहिँ छैन भनेपछि।
रिङहरू पनि एकदम कम लाउँछु मैले, कम, एकदमै कम।
ओके, सिमरनजी तपाईँको चाहिँ हातमा
हजुर।
हजुर।
ब्रेसलेट?
अँ, म होइन होइन, मलाई यो पनि खासमा आज यो इयरिङसँग म्याच हुन्छ भनेर मात्रै लगाएको, मलाई चाहिँ खासै मन पर्दैन।
अर्नामेन्टसँग लगाव छैन?
अँ छ, इयरिङसँग चाहिँ एकदमै धेरै छ, तर हातमाहरूमा चाहिँ म एकदम क्लिन नै भइरहेको हुन्छ, त्यस्तो धेरै चाहिँ मलाई फेसिनेट गर्दैन अहिले चाहिँ।
गोल्डले कतिको अट्र्याक्ट गर्छ? कोही डायमन्ड लभर हुन्छ, तपाईँसँग कति छ कलेक्सन?
गुड। हजुर हजुर, मसँग त छैन यार दिदी, त्यस्तो धेरै फेसिनेट पनि गर्दैन मलाई, त्यस्तो धेरै लगाउन पनि लगाउँदिनँ मैले।
अनि अरुणजी तपाईँको चाहिँ गोल्ड कलेक्सन?
हजुर, गोल्ड कलेक्सन चाहिँ मेरो खासै छैन होइन। मेरो दुई चारवटा थियो चेनहरू, तर छोड्ने बानी भएको के अरे कहिले घरमा यतिकै छोडेर हिँड्दो रहेछु, अनि मतलब नलाग्ने के।
चेन पनि? ए
अनि त्यो बनाएर अनि के गरेर मम्मीले कता कता लगाएर 6 महिना 1 वर्ष हुँदो रहेछ।
ए
अनि ठ्याक्कै यहाँ त मेरो चेन थियो नि मम्मी कहाँ छ भनेर सोधेँ, अनि मैले त्यहाँ बनाइसकेँ नि। अनि त्यो हिसाबले गर्दाखेरि अनि मलाई चाहिँ खासै सुक्दा पनि सुक्दैन भनौँ न, अनि हराउने बानी छ, अनि त्यो खासै युज गर्नु फाप्दैन।
ए भनेपछि फाप्दैन त्यति साह्रो।
हजुर।
ओके, अब पर्फ्युमहरूको होइन अत्तरको कलेक्सन कस्तो छ, कतिको लगाव छ?
एकदम मलाई चाहिँ मनपर्ने टम फोर्डको हो, अनि त्यो युज गरिरहेको छु। अनि कहिलेकाहीँ मलाई एकदम रेयरली मनपर्छ कि स्मेलहरू पर्फ्युमहरूको, अनि कुनै मन पऱ्यो मलाई सफ्ट चाहिन्छ, अनि त्यो भयो भने चाहिँ अब कुनै पनि ब्रान्डहरू खासै फरक पर्दैन। अहिलेको लागि चाहिँ मेरो टम फोर्डहरू युज गरिरहेको छु।
सिमरन?
हजुर, मेरो पनि उहाँले भनेको जस्तो त्यस्तो धेरै कडा स्मेल चाहिँ मलाई मन पर्दैन, त्यही भएर अत्तरहरू पनि एकदम थोरै थोरै चाहिँ लगाएर आउँछु।
अलिअलि मात्र।
हजुर।
ओके, मोबाइल पहिलो कुन थियो, अहिले कुन बोक्नुहुन्छ?
मेरो चाहिँ फर्स्ट फोन चाहिँ हवाई कि हुवाई, Huawei Huawei है,
Why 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 why.
why.
Huawei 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 थियो होइन। अनि त्यति बेलामा चाहिँ मेरो दाइको चाहिँ आइफोन थियो कि, अनि मेरो उसको चाहिँ आइफोन 4 4 प्लस कि कुन त्यो थियो होइन। अनि त्यसपछि मेरो चाहिँ हुवाई थियो, तर एकदम मजाले चल्थ्यो, क्यामेरा पनि एकदम राम्रो थियो। अनि मैले चाहिँ मेरो दाइलाई एकदम फकाएर साटौँ न तिमी र म साटौँ न भनेर पुरै साटेको कि, अनि पछि चाहिँ मलाई रिग्रेट भएको थियो साटेर।
मेरो राम्रो। अनि अहिले चाहिँ कुन बोक्नुहुन्छ?
अहिले चाहिँ मेरो 14 प्लस छ।
ओके।
मेरो चाहिँ खास त्यो फोन चाहिँ मेरो दाइको थियो होइन। म एकदम 6-7मा पढ्थेँ होला, होस्टेल बस्नुपर्ने, अनि त्यही त हो नि भर्खर अब फोन गर्नुपर्ने यत्तिकै अब होइन, त्यो ब्याकटोन हुन्छ नि, त्यो के भन्छ त्यसलाई, ब्याकटोन भन्छ होइन, त्यो फोन गर्दाखेरि म्युजिक सुनिने होइन, अनि के भन्छ ब्याकटोन त भन्छ होइन, फोन हानेपछि म्युजिक आउने।
ए ए होला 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 होला।
अनि हामीले चाहिँ के गर्थ्यौँ भने इन्डियन नम्बर मैले पत्ता लगाएको थिएँ कि होइन, नम्बरमा फोन हाने।
ए
अनि मलाई चाहिँ एउटा गीत एकदमै मन पर्थ्यो, त्यो गजनी फिल्मको गीत गुजारिस भन्ने, अनि
ए
तेरी अधुरे।
त्यो धेरै अधुरी भने यसलाई यति फोन गरेर 2 महिना जति मैले यति इरिटेट बनाएँ, पछि ब्लकै गरेँ क्या, अनि फोनै फालिदियो होला।
ए ए गीत सुन्नलाई। ए
अनि त्यो फोन चाहिँ भोडाफोन भन्ने थियो होइन, हामीले लुकाउनलाई राख्थ्यो अनि स्कुलमा, अनि अब टिचरले थाहा पायो भने त लानुहुन्थ्यो नि त, अनि त्यो लुकाउन पनि इजी हो नि, डिजिटल अरू आएको थिएन पछि चाहिँ।
अँ
अनि त्यसपछि सामसुङ युज गरेँ मैले,
ओके, अहिले?
अहिले आइफोन युज गरिरहेको छु।
ओके, सो अब भेहिकलको कुरा गरौँ होइन। पहिलो साधन के थियो अनि अहिले के छ अनि ड्रिम कार के हो?
मेरो चाहिँ फर्स्टमा आफ्नै आफूले नै किनेको चाहिँ मेरो स्कुटर छ। अनि म अहिले पनि त्यही स्कुटर नै चलाउँछु, एकदमै कम्फोर्टेबल छ, एकदमै इजी छ। त्यही नै हो अब।
आफ्नै पारिश्रमिकले आफ्नै उसले।
हजुर, आफ्नै पैसाले किनेको, अनि एकदमै धेरै माया लाग्दो रहेछ कि आफ्नै पैसाले किनेपछि चाहिँ। अनि अहिले कसैले यति छुँदा पनि कस्तो त्यो अहिलेसम्म त्यो हुने कि मलाई। हजुर। अनि
ओके, अरुणजीको?
मेरो चाहिँ फर्स्ट चाहिँ पल्सर बाइक थियो होला +2मा होइन, 220। अनि बिचमा पनि एक दुईवटा बाइकहरू चेन्ज भयो, तर अहिले चाहिँ मसँग लगभग 6 वर्ष भयो होला मैले चाहिँ चेन्ज पनि गरेको छैन, तर कहिले काहीँ मात्रै युज गर्छु फेरि। त्यो चाहिँ MT-15 छ बाइक चाहिँ। हजुर,
ओके, अनि ड्रिम?
त्यस्तो सोकिन चाहिँ होइन म अनि गाडीहरूको, तर कम्फर्टको हिसाबले चाहिँ अब मनपर्ने चाहिँ टोयोटाकै गाडीहरू मनपर्छ मलाई चाहिँ।
सिमरनको?
हजुर।
मलाई त अघि हामीले बाटोमा देखेको थियौँ नि ग्रिन कलरको के थियो अरे, त्यो चाहिँ अलिक राम्रै लाग्यो, दिदीले पनि भन्नुभएको थियो नि।
ए त्यो चाहिँ इलेक्ट्रिक गाडी होइन, फियर समथिङ के
अँ समथिङ के के थियो बिर्सेँ, त्यो चाहिँ अलि
ग्रिन कलरको ल।
थाहा भएछ उहाँको पनि चोइस।
ओके, सो के छ पहिलो पारिश्रमिक कति थियो?
आर्मी कलर। हजुर, मेरो चाहिँ फर्स्ट पारिश्रमिक चाहिँ म क्लास 6मा हुँदाखेरि मैले जिल्ला स्तरको डान्स कम्पिटिसनमा चाहिँ थर्ड भएको थिएँ कि। त्यति बेलामा मैले 600 रुपियाँ पाएको थिएँ। अनि त्यो चाहिँ मेरो फर्स्ट पारिश्रमिक हो जस्तो मैले डान्स गरेर जितेर पाएको थिएँ नि त। अनि त्यो चाहिँ मेरो फर्स्ट पारिश्रमिक हो जस्तो लाग्छ।
के गर्नुभएको थियो
त्यति बेलामा चाहिँ मैले सबै मेरो दिदीहरूलाई त्यो 600को सबलाई खाजा खुवाएको थिएँ कि, त्यो चाहिँ याद छ मलाई।
तपाईँको पहिलो पारिश्रमिक?
मेरो चाहिँ म जापानमा हुँदाखेरि चाहिँ पार्ट टाइम जब गर्थेँ मैले होइन। अनि त्यो हिसाबले गर्दाखेरि फर्स्ट स्यालेरी चाहिँ 2-3 घन्टा बिहान गर्नु पर्थ्यो, अनि दिउँसो चाहिँ कलेज जानु पर्थ्यो होइन। अनि त्यो हिसाबले गर्दाखेरि 70,000 जति थियो मेरो चाहिँ मन्थली स्यालेरी।
फर्स्ट नै नेपालमा गर्नु भएन?
नेपालमा गरेन म,
ए
सबै पठाउनु भयो कि के गर्नुभयो?
होइन म मेरो चाहिँ फ्यामिली उतै हुनुहुन्थ्यो, त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ खासै आइडिया पनि थिएन त्यो ब्याङ्किङहरूको। अनि ड्याडले निकाल्नु भयो त्यो चाहिँ होइन। अनि किनभने अब अरू अरू चिजहरूमा हामी फेरि एकदम मल्टिपल सबैको स्यालेरी कसले कसलेको चलाइरहने त्यस्तो बानी थियो कि, त्यो हिसाबले गर्दाखेरि अनि त्यो पैसाहरू चाहिँ सेभिङ गरिदिने हिसाबले चाहिँ ड्याडले निकाल्नु भएको थियो।
ओके, अहिलेसम्म कलाकारिताबाट कमाएको मिल्छ भने
के चाहिँ पैसा
पैसा, भौतिक सम्पत्ति के के जोड्नुभयो
सम्पत्ति जोड्ने भन्दा पनि जो सब सस्टेन गर्न पुगेको छ भनौँ न। अनि त्यो हिसाबले गर्दा त्यस्तो जोड्ने मेन्टालिटी पनि छैन मेरो अहिलेसम्म। मेन त अब आफूलाई चाहिएको खर्च गर्नु पऱ्यो होइन, अनि त्यही नै हो। अरू
सिमरन?
हजुर, मैले चाहिँ आफूले कमाएर सेभिङ गरेर किनेको चाहिँ स्कुटर थियो। अनि मैले मेरो बाबालाई चेन किनिदिएको थिएँ अनि ल्यापटप किनेको थिएँ।
Wow, okay. So favourite food के हो?
फेभरेट फुड चाहिँ मलाई सुसी मनपर्छ एकदमै होइन। अनि अरू चाहिँ धेरै छ। मलाई चाहिँ एकदमै मनपर्ने नेवारी खानाहरू जुन खाजा सेटहरू पनि मनपर्छ, छोइलाहरू अनि पिज्जाहरू मनपर्छ, अनि त्यही नै हो।
मलाई चाहिँ यस्तो छ, जति फेभरेट फुड जे खाए पनि लास्टमा चाहिँ खानै चाहिन्छ कि मलाई। यति दाल भात तरकारी यति भयो नि मलाई खाना नै खानुपर्छ, सो खाना नै।
दाल भात तरकारी, मासु भात कि भेज?
मासु।
ओके, ड्रिङ्क्सहरू सफ्ट ड्रिङ्क्समा, हार्ड ड्रिङ्क्समा?
त्यस्तो छैन यसमा चाहिँ। मलाई अरेन्ज जुस एकदम मनपर्छ, फ्रेस चाहिँ। अनि अरू चाहिँ त्यस्तो छैन, भए पनि नभए पनि खासै म्याटर गर्दैन। पहिला एउटा एजमा चाहिँ अब त्यो कोकहरू म एकदम प्रिफर गर्थेँ कि म होइन, अनि मन पनि पर्थ्यो मलाई, अझ बढी अझ विन्टरमा खान मन पर्थ्यो मलाई चाहिँ, एकदम टेस्ट आउँथ्यो क्या होइन। अनि अहिले चाहिँ मलाई त्यो चिजहरू चाहिँ खासै रुचि लाग्दैन।
ओके, हार्ड ड्रिङ्क्स चाहिँ?
हार्ड ड्रिङ्क्सहरू चाहिँ त्यस्तो छैन, खाने गरेको छैन, तर टेस्ट चाहिँ गरेको छु अफकोर्स।
ओके, सिमरनको?
हजुर, मलाई चाहिँ बच्चा बेलामा चाहिँ फ्यान्टा एकदमै, फ्यान्टाको कलरले एकदम फेसिनेट गर्ने कस्तो अनि राम्रो लाग्थ्यो, अनि हामी खान्थ्यौँ। तर अहिले चाहिँ धेरै कोक नै खाइरहन्छु, कोक नै मिठो लाग्छ।
Okay, favourite place?
Place नेपालमै
पोखरा भनौँ न, पोखरा।
पोखरा, त्यही आइरहेको थियो मलाई नि, पोखरा।
दुवैजनाको पोखरा।
पोखरा धेरै छ नेपालमा। मलाई लाङटाङ पनि मन पर्यो, एकचोटि चाहिँ फेरि जानु मन छ मलाई। अनि सोलु पनि एकदमै राम्रो ठाउँ छ।
सोलुखुम्बु।
अनि धेरै ठाउँ छ। मलाई उता एकदम जानु मन लागेको चाहिँ से फोक्सुन्डो चाहिँ जानु मन छ एकदमै।
सिमरनलाई?
हजुर, जान मन लागेको त धेरै ठाउँ छ। म त त्यस्तै धेरै ठाउँमा गएको छैन, म त मुस्ताङ पनि गएको छैन, सो जानु मन लागेको चाहिँ मुस्ताङ नै हो।
ओके, छिटै जान पाउनुहोस्, शुभकामना। अब thank you so much.
Thank you, thank you दिदी, thank
Thank you.
Thank you.
you.